दर्शकबिन, अन्तिममा आएर भने सागर, कान्छी अनि सागरका भाइ र सागरकी छोरी सहारा भने सहरतिर लागिसकेका छन्। दर्शकबिन, यता भने अब उनीहरूले आफ्नो आमासँग बसी नसक्नु भएका कारणले सहर गएका हुन् र साथै सहाराको पढाइको लागि पनि सागरले सहर गएर बस्ने निधो गरे। तर दर्शकबिन, आफ्नो आमालाई किन लगेनन् त, त्यसैबारे जानकारी दिनेछु तपाईहरुलाई। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र दर्शकबिन, भिडियो मन परे भिडियोलाई एक लाइक गर्न भने नबिर्सिनुहोला र साथै यो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा बताउनुहोला। दर्शकबिन, हामी सबैलाई थाहा नै छ सागरकी आमाको व्यवहार कस्तो छ भनेर। उनले भने सागर र कान्छीलाई कस्तो व्यवहार गर्छिन् भन्ने कुरा। त्यसै कारण दर्शकबिन, सागरलाई निकै नै रिस उठेको थियो र आफ्नी आमालाई नै घरबाट निकाल्नु परेको थियो। यता भने तिनले पैसा मागेर आफ्नो घर चलाउँछु भनेर सोचेकी रहेछन्, तर कान्छीले त्यसो हुन दिनन्। को कोसँग पैसा मागेको त्यसको डबल तिरिदिन् दर्शकबिन र सागर अनि आमालाई घर ल्याएर आइन्। दर्शकबिन, भोलिपल्ट भने उता सागर, कान्छी अनि उनकी छोरी र सागरका भाइ सहरतिर जान्छन्। दर्शकबिन, उनकी आमा रुँदै त्यहाँ बस्छन्। दर्शकबिन, सागरले त्यस्तो गर्नु ठिक हो त, आफ्नी आमालाई सहर नलगेर त्यहाँ राख्नु? तपाईहरू आफ्नो प्रतिक्रिया भने तल कमेन्ट बक्समा बताउनुहोला। हो दर्शकबिन, यता यता त सागरले ठिक पनि गरे, किनभने सागरले आफ्नो आमालाई मेरो हिसाबले भने सागरले ठिकै गर्नुभएको छ। दर्शकबिन, उनले भने आफ्नो आमालाई अब सँगै लिएको भए फेरि त्यहाँ पनि सागर र कान्छीको बीच नराम्रो सम्बन्ध हुन जान्थ्यो। त्यसैगरी दर्शकबिन, अब भने सागरकी आमा सागरको मामाको घरमा गएर बस्नेछिन् भन्दै बिदा माग्छु। धन्यवाद।